भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा बुधबार सार्वजनिक गरिएको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076 बारेको विशेष रिपोर्ट र महाराजगञ्ज काठमाडौँमा रहेको शिवपुरी माध्यमिक विद्यालय बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। वर्षेनी ठूलो संख्यामा बालबालिकाहरू हराइरहेका छन्। ती बालबालिका कहाँ र कता गए भन्ने तथ्याङ्क कुनै संस्थासँग छैन। त्यति मात्र नभई बाल अधिकार हननका घटना कति छन् भन्ने समेत यकिन हुन सकेको छैन। नेपालमा बाल अधिकारको वर्तमान अवस्थालाई हेर्ने हो भने नयाँ ऐनले धेरै अधिकारहरू सुनिश्चित गरेको छ। बनेको ऐन कार्यान्वयनको पाटोमा फितलो भएको प्रमाण बढ्दो बालविवाह, यौन हिंसा, शोषण जस्ता कार्यहरू नरोकिनुले प्रष्ट पारिरहेको छ। अहिलेको प्रमुख चुनौतीका रूपमा अनलाइन शोषणका घटनाहरू रहेका छन्, तर अनलाइन सम्बन्धी कानुन संशोधनको क्रममा भएकाले यो समस्या अझै पनि सम्बोधन हुन नसकेको सरोकारवालाहरूको भनाइ छ।
हामीले मनोरञ्जन क्षेत्रमा काम गरिरहेका छौँ। एटिभीले मनोरञ्जन क्षेत्रमा हुन त बाल श्रम निषेधित ऐनले मनोरञ्जन क्षेत्रकोलाई पनि बाल श्रम निषेध गर्ने भनेर योजना चाहिँ गरेको छ, मास्टर प्लान पनि तयार गरेको छ। तापनि जुन गतिमा काम हुनुपर्ने हो, जुन किसिमको कार्यक्रम, योजना, बजेटहरू हुनुपर्ने हो, त्यो नभएको कारणले गर्दा त्यो क्षेत्रमा पनि अहिले पनि असङ्ख्य बालबालिकाहरू चाहिँ मनोरञ्जन क्षेत्रमा काम गरिरहेका छन्।
मानवाधिकार आयोगले आयोजना गरेको नेपालमा बाल अधिकारको अवस्था बारे बोल्दै आयोगका सदस्य मोहना अन्सारीले बाल अधिकारका लागि 25वटा निकाय स्थापना भएकोमा खुसी व्यक्त गर्नुभएको छ। जोखिममा परेका बालबालिकालाई उद्धार गर्नु मात्रै नभई अभिभावकत्व ग्रहण गर्नु अहिलेको चुनौती बन्दै गएको छ।
हाम्रा 2330 बालबालिका मिसिङ छन्, हराएका छन्, हराइरहेका छन् र यो प्रत्येक वर्ष बढ्दो सङ्ख्या छ। नमुना चाहिँ यहीँ हुनुहुन्छ, तपाईँ हामी सबै यहीँ छौँ। हाम्रो बालबालिका मिसिङ छन्, तर हाम्रो बालबालिका कहाँ गए, कता गए, त्यसको लेखाजोखा न गैर सरकारी संस्थालाई थाहा छ न सरकारलाई थाहा छ। छैन हामीसँग त्यो डाटा कहाँ छ भनेर हामीलाई थाहा छैन।
सडक बालबालिकाका लागि खोलिएका सुधार गृहको निगरानी नहुनु, द्वन्द्वका बेला प्रयोग गरिएका बाल सैनिकको अवस्था, जन्मदर्ताको सवाल, यौन दुराचार, दुर्व्यसनीमा परेका बालबालिका सम्बन्धी विषयलाई नजरअन्दाज गर्दा यो समस्या देखिएको हो।
विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम अन्तर्गत प्रत्येक सामुदायिक विद्यालयमा एकजना नर्स राख्ने योजना यसअघिको सरकारको कार्यकालमा नै पारित भइसकेको थियो। तर गत वर्ष पारित भइसकेको कार्यक्रमले चालु वर्षको चौमासिक बितिसक्दा पनि कार्यविधि समेत पास हुन सकेको छैन।
हामीले यो विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम सञ्चालनको लागि विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रम सञ्चालन कार्यविधि 2076 चाहिँ हामीले यहाँ बनाएको थियौँ। त्यो चाहिँ साउन महिनाको 29 गते हामीले स्वीकृतिको लागि मन्त्रालय पठाएको थियौँ। अब मन्त्रालयमा चाहिँ उहाँहरू छलफलको क्रममा होला, आजको दिनसम्म स्वीकृति भएर आएको छैन। मैले 2-3 पटक नै हाम्रो नीति योजनाको महाशाखा प्रमुखसँग नि कुरा गरिसकेको छु, सचिवजीसँग नि कुरा गरिसकेको छु।
कार्यक्रम अन्तर्गत मुलुकभरका 36,000 विद्यालयमा प्रत्येक विद्यालयमा एकजना नर्सको परिकल्पना गरिएको छ। तर प्रदेश 1 का 54 र प्रदेश 3 का 121 विद्यालय बाहेक अन्य कुनै प्रदेशमा यो कार्यक्रम कार्यान्वयन हुन सकेको छैन। कार्यक्रम सञ्चालन गर्न अड्चन बनेको छ कार्यविधि।
5500देखि 6000 नर्सेसहरू पर इयर प्रडक्सन हुन्छ। त्यसमा चाहिँ स्वास्थ्यकर्मीको यो एस्पेक्टबाट चाहिँ यो पुग्छ। तर अब हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ यस्तो राम्रो कार्यक्रमलाई चाहिँ सबै तिनै तहको सरकारले चाहिँ यसलाई उत्तिकै महत्त्व दिएर चाहिँ इम्प्लिमेन्टेसन चाहिँ गर्नुपर्छ।
यसरी नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाको पटक पटकको प्रयासमा समेत कार्यविधि पास हुन नसक्दा कार्यक्रम नै अन्यलमा परेको छ। स्वास्थ्य मन्त्रालयले प्रक्रियागत कारण देखाउँदै कार्यविधि पास गर्न आलटाल गर्दा मुलुकभरका 1 करोड 80 लाख बालबालिका प्रभावित भएका छन्।
पाठ्यक्रम विकास केन्द्रले आगामी वैशाखबाट कक्षा 1 र साउनदेखि कक्षा 11 को पाठ्यक्रम नयाँ लागू गर्ने भएको छ। अघिल्लो वर्षदेखि नै नयाँ पाठ्यक्रम लागू गर्ने भनिए पनि तयारी कम र निजी विद्यालय सञ्चालकहरूले गुनासो गरेका कारण लागू हुन सकेको थिएन। अघिल्लो वर्ष 7 विषय पढाउनु पर्ने व्यवस्था भए पनि त्यसलाई परिवर्तन गरी 6 विषय पढाए पुग्ने व्यवस्था गरिएको थियो। केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा केही परिवर्तन गरेर नयाँ पाठ्यक्रमलाई कार्यान्वयन गर्ने तयारी गरेको हो।
विभिन्न चरणमा हामीले काम गरेका छौँ। कक्षा 1 देखि 3 सम्म 4वटा विषयहरू हुन्छ मूल रूपमा। त्यसमा एउटा विषय चाहिँ स्थानीय तहबाट बन्छ, स्थानीय पाठ्यक्रम अथवा मातृभाषा भन्ने स्थानीय तहबाट, त्योसँग 5वटा हुन्छ। हामीले 4वटा गर्छौँ। यो हामीले परीक्षण गरिरहेका छौँ। 103वटा विद्यालयहरूमा परीक्षण भइरहेको छ। यो परीक्षण भइसकेपछि कक्षा 1मा आगामी शैक्षिक वर्षबाट देशभरि यो लागू हुन्छ।
त्यसैगरी कक्षा 1 माथिका कक्षा र 12 को पनि नयाँ पाठ्यक्रम लागू गर्दै जाने केन्द्रले जनाएको छ। 2078मा कक्षा 6बाट पनि नयाँ पाठ्यक्रम लागू गर्ने गरी तयारी गरिँदैछ।
र कक्षा 11 र 12मा 11मा 3वटा अनिवार्य विषय हुन्छन्, 12मा पनि 3वटा अनिवार्य विषय हुन्छन् र 11 12का दुवै विद्यार्थीले 3-3वटा ऐच्छिक विषय पढ्नुपर्छ। उन विद्यार्थीले चाहेमा एउटा थप ऐच्छिक विषय पढ्न सक्ने व्यवस्था छ, त्यो विद्यालयहरूले व्यवस्थापन गर्नुपर्छ।
यस वर्ष पाठ्यक्रम विकास केन्द्रले 18 जिल्लाका 103 विद्यालयमा कक्षा 1 को पाठ्यक्रमको परीक्षण गरिरहेको छ। कक्षा 1 देखि 12 सम्म विद्यालय शिक्षा भए पनि क्रेडिट our भने फरक छ। कक्षा 4 देखि 10 सम्म एउटा विषयमा 32 क्रेडिट our राखिएको छ। त्यसैगरी कक्षा 11 र 12 मा भने क्रेडिट our विषय अनुसार फरक छ। कक्षा 11 मा विषय अनुसार 27 देखि 32 क्रेडिट our कायम गरिएको छ।
ललितपुरमा मङ्सिर 4 गतेदेखि अंग्रेजी भाषाका शिक्षकहरूको सम्मेलन सुरु भएको छ। सम्मेलन नेपाल स्थित अमेरिकी राजदूतावास, ब्रिटिस काउन्सिल, भारतीय दूतावास तथा विभिन्न देशी तथा विदेशी सङ्घ संस्थाहरूको सहकार्यमा भएको हो। सम्मेलनमा अमेरिका, जापान, बेलायत, सिङ्गापुर लगायत 26 देशका करिब 172 जना विषय विशेषज्ञ तथा शिक्षकहरू र नेपालभित्रका 1000 बढी अंग्रेजी शिक्षकहरू सहभागी हुनेछन्। सम्मेलनमा 8वटा किनोट, 17वटा प्लेनरी तथा 200 भन्दा बढी कार्यपत्रहरू प्रस्तुत हुनेछ। सम्मेलन 4 गतेदेखि 7 गतेसम्म चल्नेछ। नेपाल र भारतको सीमा इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 4 मा भारतले अतिक्रमण गरेको भूमिमा अनेरा सोबिउले नेपाली झण्डा फहराएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीसँग प्रतिकार अनेरा सोबिउ इलाम कमिटीले भारतीय सीमा सुरक्षा बल एसएसबीसँग प्रतिकार गरी अनेरा सोबिउ इलाम कमिटीले नेपालको राष्ट्रिय झण्डा फहराएको हो। केही समय अगाडि गाउँपालिकाले निर्माण सुरु गरेको भ्यू टावरलाई निर्माण अवरुद्ध गरी भारतले कब्जा गरेको थियो। अनेरा सोबिउका केन्द्रीय सदस्य रविन्द्र सुवेदीले जुनसुकै हालतमा नेपाली भूमिको रक्षाका लागि विद्यार्थी तयार रहेको बताउनु भएको छ।
सन्दकपुर गाउँपालिकाले बनाएको टावरलाई जसरी उसले रोकेको थियो र यहाँ छिर्नलाई समेत नो म्यान्स ल्यान्ड बन्द गरेको थियो, त्यसलाई त्यो नो म्यान्स ल्यान्डले फ्याँकेर।
विद्यार्थी नेता सन्धिभक्त शङ्करले नेपाली भूमि रक्षा गर्न काँध थाप्ने बताउनुभयो। अखिलका इलाम जिल्ला अध्यक्ष प्रवेश पराजुलीले विद्यार्थीले नेपाली झण्डा राखेर ऐतिहासिक सफलता प्राप्त गरेको बताउनुभयो।
एउटा घटनाको सन्देश बनोस् सबैको लागि भन्ने भनाइ राख्न चाहन्छु।
कृति विसङ्गति मात्रै होइन, हेपा प्रवृत्ति मिचा प्रवृत्तिको विरुद्धमा पनि अनेरास्ववियु यसरी सधैँभरि सीमामा खडा भइरहन्छ। आज पनि यसको प्रतीक हो। आज एसएसबीले त्यहाँ बसेर हेरिरहेको छ। अरू कसैलाई पनि यहाँ आउनसम्म नदिएको एसएसबीले त्यहाँ बसेर यहाँको नेपालको झन्डा फहरिएको, अन्तर्राष्ट्रिय झन्डा फहरिएको हेरिरहेको छ। यो विद्यार्थीको शक्ति हो, यो अनेरास्ववियुको शक्ति हो, यो हाम्रो शक्ति हो। हामी आज यहाँ आएर यति गर्न सफल भएका छौँ भने हामी हरेक सीमानामा सुरक्षा गराउन सफल हुनेछौँ।
भारतले नेपाली भूमि मिचेको विरोधमा इलामका विद्यार्थीहरूले दैनिक जसो आन्दोलन गरिरहेका छन्। नवलपुरको पहाडी क्षेत्रका किशोरीहरू महिनावारीको समयमा विद्यालय नजाने गरेका छन्। विद्यालयमा छात्राहरूलाई सेनेटरी प्याडको व्यवस्था गरिए पनि शौचालय सफा र आवश्यक पानी नहुँदा किशोरीहरू विद्यालय छोड्ने गरेका छन्। बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 को श्री सिद्धि वृद्धाश्रममा अध्ययन गर्ने किशोरीहरू महिनावारीको समयमा विद्यालय जाने गरेका छैनन्। विद्यालयमा शौचालय सफा नहुनु, पानीको समस्या हुनुले महिनावारीको समयमा विद्यालय जान कठिन हुने छात्राहरूको भनाइ छ।
टोयलेटको पनि समस्या हुन्छ, कहिले कहिले पानी आउँदैन, पानीको पनि समस्या हुन्छ। म त आउँदैन यस्तो हुँदा त।
महिनावारीको समयमा छात्राहरूलाई मात्रै होइन, शिक्षिकाहरूलाई पनि समस्या हुने गरेको छ। छात्राहरू भने घरमा हुँदा महिनावारी भए विद्यालय नजाने, विद्यालयमा हुँदा महिनावारी भएको खण्डमा विद्यालय र घरमा जाने गर्दछन्।
अनि हामीले चाहिँ सूचना यसरी छ, पिरियडको बेलामा चाहिँ यो सुविधा छ, प्याडहरू छ, अनि चाहिँ त्यो दुखाइको लागि चाहिँ अनि औषधिहरू छ भनेर हामीले चाहिँ सुनाइन्छ के अरे। यो पानीको मुहान चाहिँ अलिक टाढा छ, अनि त्यो बेसरी पानी आयो भने नि अब पाइप त्यो पहिरो जाने अनि पानी चाहिँ धारामा बन्द हुने, शौचालय चाहिँ भत्काइएको छ, अनि त्यही चाहिँ समस्या हुन्छ।
विद्यालयमा शौचालय भए पनि आवश्यक पानी नहुँदा समस्या भएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। सरकारले सामुदायिक विद्यालयका छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड उपलब्ध गराउने भएको छ। महिनावारीमा पनि छात्राहरूको पठन पाठन सहज बनाउन 753वटै स्थानीय तहबाट प्याड वितरण गर्न लागि हो। कक्षा 6 देखि 12 सम्मका छात्रालाई यसै वर्षदेखि प्याड उपलब्ध गराइने शिक्षा मन्त्रालयको तयारी छ। देशभरका सामुदायिक विद्यालयमा कक्षा 6 देखि 12 सम्म पढ्ने 15 लाख छात्रा छन्। सरकारले चालु वर्षको बजेटमै सामुदायिक विद्यालयका छात्रालाई निशुल्क स्यानिटरी प्याड उपलब्ध गराउने घोषणा गरेको थियो।
सेनेटरी प्याडको कार्यविधि चाहिँ मन्त्री परिषदमा हामीले पठाइसकेका छौँ। त्यो मन्त्री परिषद टुङ्गो लागिसकेपछि यही वर्ष हामीले सकेसम्म चाँडै त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्ने दिशामा छौँ।
स्यानिटरी प्याडको कार्यविधि मन्त्री परिषदमा पठाइसकेको शिक्षा मन्त्रालयले जनाएको छ। प्याड वितरण व्यवस्थापनको जिम्मेवारी स्थानीय सरकार र विद्यालयलाई दिइनेछ।
पछिल्लो समयमा बालकभन्दा बालिका हराउने क्रम बढ्दो छ। आर्थिक वर्ष 2075-76 को असारसम्म 3422 बालबालिका हराएका थिए। तीमध्ये बालक 1051 तथा बालिका 2371 रहेका छन्। हेरौँ यो विशेष रिपोर्ट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा बुधबार सार्वजनिक गरिएको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076मा 3422 बालबालिका हराएको उल्लेख छ। हराएका बालबालिका मध्ये 2540 मात्र फेला परेको र बाँकीको खोजी जारी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2074-75मा हराएका 2330 बालबालिका मध्ये बालक 923 र बालिका 1407 रहेका थिए। हराएका ती बालबालिका मध्ये कति फेला परे भन्ने प्रतिवेदन न सरकारसँग छ न त यस क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थासँग नै। फेला परेका बालबालिका बुझ्ने तर हराएका मध्ये कति फेला परे भनी यकिन तथ्याङ्क कहीँ कतै उल्लेख छैन। यस्तै कारागारमा आश्रित बालबालिकाको संख्यामा पनि वृद्धि भएको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2074-75मा देशका विभिन्न 27 जिल्लाका कारागारमा कुल 65 बालबालिका बाबुआमा वा अभिभावकसँग आश्रित थिए। विक्रमसम्म 2076 को असार मसान्तसम्म यो संख्यामा वृद्धि भई 82 पुगेको प्रतिवेदन उल्लेख छ। सरकारले 12 जिल्लामा बाल हेल्पलाइन सञ्चालनमा ल्याएको छ। हेल्पलाइनबाट 7806 बालबालिकाको उद्धार, राहत, मनोपरामर्श, पारिवारिक पुनर्मिलन भएको छ। प्रतिवेदनमा 1420 बालिका जबरजस्ती करणीबाट पीडित भएको घटना नेपाल प्रहरीमा दर्ता भएको, 8वटा बाल सुधार गृहमा 821 बालबालिका रहेको, विभिन्न प्रकारका अपाङ्गता रहेका बालबालिका मध्ये प्राथमिक तहमा 39,820 भर्ना भएको उल्लेख गरिएको छ। सामुदायिक विद्यालयमा पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भनेर धेरै सामुदायिक विद्यालयको काम र सिकाइले प्रमाणित गरिरहेको छ। यसपटक हामीले काठमाडौँको महाराजगञ्ज शिवपुरी माध्यमिक विद्यालयलाई कार्यक्रममा समेटेका छौँ। गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमा पनि सम्भव छ भन्ने कुरा प्रमाणित गर्न विद्यालयलाई लामो समय लागे पनि विद्यालय शिक्षक र अभिभावकको साथ र सहयोगमा यो सम्भव भइरहेको छ। विद्यालयमा अहिले विद्यार्थीको सिकाइमा सहयोग पुर्याउन पुस्तकालय, विज्ञान प्रयोगशाला, गणितको ल्याब, अडियो भिजुअल कक्षा आदिको व्यवस्था गरिएको छ। हेरौँ शिवपुरी माध्यमिक विद्यालय बारेको यो प्रोफाइल।
शैक्षिक विकासमा सदैव अग्रणी भूमिका निभाउँदै आएका छन् नेपालका सामुदायिक विद्यालयहरूले। समस्या धेरै भए पनि विपन्नलाई सर्वसुलभ शिक्षा प्रदान गर्दै आएका छन्। नेपालमा सामुदायिक विद्यालयहरू केही समुदायको पहलमा खोलिएका छन् त केही सरकारको लगानीमा खुलेका छन्। ज्ञानको सूत्रधारको रूपमा शिक्षालाई लिइने गरिएको छ, जसलाई नेपाल सरकारले पनि आत्मसात गर्दै आएको छ। शिक्षामा धेरै सुधार भएका छन्, अझै सुधारका प्रयत्नमा पनि छन् सामुदायिक स्कुलहरू। केही सामुदायिक विद्यालयहरू निजी विद्यालयभन्दा अब्बल छन्। पहिले अभिभावकको दोस्रो प्राथमिकतामा पर्दै आएको सामुदायिक विद्यालयलाई हेर्ने नजरमा परिवर्तन आएको छ। यस्तै सामुदायिक शिक्षा सुधारमा उत्कृष्ट नतिजा प्रदर्शन गरिरहेको शिवपुरी माध्यमिक विद्यालय हो। यो विद्यालय 2005 सालमा काठमाडौँको बाँसबारीमा स्थापना भएको थियो। शिक्षाको उज्यालो छर्न अझ विशेषतः गरिब र विपन्न परिवारका बालबालिकाको पनि शिक्षामा समान अवसर हुनुपर्छ भन्ने उद्देश्यले यो विद्यालय स्थापना भएको हो। विविध कारणले 2021 सालमा काठमाडौँ स्थित महाराजगञ्जमा यसको स्थानान्तरण भयो र हाल यही स्थानमा विद्यालयले आफ्नो स्थायित्व कायम गरेको छ।
शिवपुरी माध्यमिक विद्यालयको स्थापना 2005 सालमा भएको हो र 2005 सालमा बाँसबारीमा त्यहाँका स्थानीय बुद्धिजीवी शिक्षाविदहरू मिलेर शिक्षाको उज्यालो छर्नको लागि चाहिँ स्थापित भएको एउटा आधार पाठशाला विभिन्न स्थानहरूमा सर्दै 21 सालमा यो स्थानमा आइपुगेर यस विद्यालयको नाम चाहिँ शिवपुरी माध्यमिक विद्यालय रहेर हाल सञ्चालन भइरहेको छ।
सुरुवाती दिनहरूमा भौतिक पूर्वाधारको निकै अभाव थियो। भवन अभाव, व्यवस्थापन, पूर्वाधारको अपर्याप्तता जस्ता चुनौतीहरू थिए। हरेक वर्ष थोरै थोरै गरेर ती समस्यालाई बिस्तारै समाधान गर्दै गयो यस विद्यालयले। विद्यालयको भौतिक पूर्वाधारमा मात्र होइन, अभिभावकको विश्वासमा पनि विद्यालयको अस्तित्व निर्धारण हुन्छ, जसको लागि विद्यालयले गुणस्तरीय शिक्षा दिन हर सम्भव प्रयास गरिरहेको छ।
यसमा खास गरी विगत को सुरु सुरुको समयमा यसका भौतिक पूर्वाधारहरू ज्यादै कमजोर थिए, यसका भवनहरू त्यति व्यवस्थित थिएनन्। पछि आएर यसलाई चाहिँ हामीले भौतिक अवस्थालाई सुधार गर्दै भवनहरूलाई नयाँ निर्माण गर्दै र यहाँको विशेष गरी अभिभावकहरूको मन जित्नको लागि चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ।
अहिले विद्यालयसँग 3वटा भवनहरू छन्। यी भवनहरू भूकम्पीय जोखिम न्यूनीकरण गरी बनाइएको छ। कक्षा 10 सम्मको शिक्षा सञ्चालन गर्दै आएको विद्यालयले 2061 सालमा उच्च माध्यमिक तहको कक्षा सञ्चालन गर्न थाल्यो। सुरुमा व्यवस्थापन संकायको मात्र अध्यापन सुरु गरेको विद्यालयले अहिले उच्च माध्यमिक तहमा मानविकी विषय समेत पढाउन थालेको छ।
12 कक्षामा चाहिँ अहिले 61 सालदेखि हामीले कक्षा 11, 12 सञ्चालन गरेका हौँ। सुरुका वर्षहरूमा हामीले व्यवस्थापन विषय सञ्चालन गरेर चाहिँ विद्यार्थीहरूलाई पठन पाठन गरिरहेका थियौँ भने गत वर्षदेखि चाहिँ हामीले मानविकी संकायमा पनि सोसियोलोजी, पपुलेसन एजुकेसन, ग्रामीण अर्थशास्त्र जस्ता विषयहरू चाहिँ पढाएर, ग्रामीण विकास विषयहरू पढाएर चाहिँ हामीले कक्षाहरू सञ्चालन गरिरहेका छौँ।
विद्यालयले विद्यार्थीको सिकाइलाई स्तरीय बनाउन कम्प्युटर कक्षा सञ्चालन गरेको छ। त्यस्तै विद्यार्थीको फुर्सदको समयमा आफ्नो ज्ञानको क्षितिज फराकिलो बनाउन पुस्तकालयको समेत सुविधा यस विद्यालयमा छ, जहाँ विभिन्न विषयका 10,000 पुस्तकहरू सङ्कलित छन्। त्यस्तै विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाउन आइसिटी कक्षा पनि सञ्चालन हुँदै आएको छ। अडियो र भिजुअलको माध्यमबाट विद्यार्थीहरू रमाई रमाई अध्ययन गरिरहेका छन्, जसले बालबालिकाको सिकाइमा समेत परिवर्तन ल्याएको छ।
स्कुलमा आउँदाखेरि चाहिँ सुरुमा I got a big challenge also because that especially in the government school the students are a bit weak in English, and at the beginning I just felt that how to make the improvement in the student, among the student, and that was the big challenge for me. But with the passing of the time I just try to cope with all the problems, and then right now I just find that in this school most of the students are very much good at English.
यस्तै सामुदायिक विद्यालयभरि नै अर्को उदाहरणीय बनेको गणित प्रयोगात्मक कक्षा हो, जुन सबै सामुदायिक विद्यालयमा पाइँदैन।
गणित व्यवहारिक शिक्षा हो र यो हाम्रो जीवनशैलीसँग प्रत्यक्ष जोडिएको छ भन्ने कुरा बुझाएर पढाउन विद्यालयले यो प्रयोगात्मक कक्षा राखेको हो, जहाँ गणित जस्तो जटिल विषय भनेर चिनिएको विषय पनि रमाइलोको साथ पढ्ने गरिएको छ।
यो म्याथ चाहिँ बुझाउनको लागि चाहिँ सबभन्दा सहिलो उपाय भनेको यो मेटेरियल नै हो, हैन। सबै कुरा मात्रै यो हिसाब मात्रै गरिदिएर बच्चाले बुझ्दैन रहेछ क्या हजुरको। त्यही भएर यो कन्सेप्ट दिनलाई चाहिँ कन्सेप्ट बिना चाहिँ यो म्याथ चाहिँ सिकिँदैन क्या। कन्सेप्ट चाहिँ राम्रो भयो भनेदेखि चाहिँ त्यो जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सक्छ। त्यो कन्सेप्ट दिनलाई चाहिँ म्याथ ल्याब चाहिँ चाहिन्छ।
उदाहरणीय सिकाइको अभ्यास गर्दै आएको यस शिवपुरी माध्यमिक विद्यालय 40औं राष्ट्रिय शिक्षा दिवसको अवसरमा यही भदौ 22 गते काठमाडौँ महानगरपालिकाबाट राम्रो व्यवस्थापन तथा उत्कृष्ट शैक्षिक गुणस्तर कायम गरेको भन्दै सम्मानित पनि भएको छ। विद्यालयमा हाल 1250 विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। जग्गा अभावका कारण ती बालबालिकाको लागि पर्याप्त खेल मैदान भने उपलब्ध हुन सकेको छैन। प्रार्थना पनि दुई चरणमा गर्नुपर्ने अवस्था छ।
यसमा विशेष गरी अहिले भन्ने हो भनेदेखि जग्गा विद्यालयको सङ्ख्या अनुसार हामीलाई प्ले ग्राउन्ड पुगेको छैन। हामीले प्रार्थनाको समयमा सबै विद्यार्थीहरूलाई ग्राउन्डमा उतार्न सक्दैनौँ। त्यसले कारणले गर्दा हामी दुई चरणमा गर्ने गर्छौँ। अल्टरनेटिभली हामी एक कक्षादेखि 6 कक्षासम्मको एक दिन गर्छौँ भनेदेखि 7देखि 10 कक्षासम्मको एक दिन गर्छौँ र 11-12 को कक्षाहरू पनि सञ्चालन गर्नको लागि एउटै सिफ्टमा असम्भव भएको कारणले गर्दा 11-12 को कक्षाहरू चाहिँ हामीले बिहान सञ्चालन गरिरहेका छौँ। त्यसबाहेक अन्य कुराहरू जस्तो विद्यालयको लागि म्युजिक क्लासहरू सञ्चालन गर्नको लागि, त्यस्तै गरी इन्डोर गेमहरू सञ्चालन गर्नको लागि, त्यस्तै गरी विद्यार्थीको लागि फर्स्ट एड भनेर जुन प्राथमिक उपचार गर्नको लागि छुट्टै कोठाको हाम्रो व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ हामीले ती अभावहरू चाहिँ हामीले खड्किएको पाएका छौँ।
उच्च माध्यमिक तहको 11 र 12 को कक्षा बिहानी सत्रमा मात्रै सञ्चालन गरिएको छ। विद्यालयमा कक्षा कोठाकै अभावमा पनि धेरै विद्यार्थी भर्ना लिन सक्ने अवस्था छैन। साथै विद्यालयमा पर्याप्त स्थान अभावमा प्राथमिक उपचार कक्ष राख्न सकिएको छैन। आवश्यक कोठाको उपलब्धता भएपछि विद्यालयले यो सुविधा राख्ने योजना गरेको छ। निकट भविष्यमा विद्यालयले प्राविधिक शिक्षा प्रदान गर्ने लक्ष्य लिएको छ। केही गैर सरकारी संस्थाको सहयोगमा विद्यालयले सफा पिउने पानी उपलब्ध गराइरहेको छ। प्रविधिको प्रयोगसँगै सिकाइलाई प्रभावकारी बनाउन विद्यालयले हर प्रयास गरेको छ। कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यममा पढाइ भइरहेको छ भने कक्षा 6 देखि नेपाली र अङ्ग्रेजी दुई माध्यममा विद्यालयले कक्षा सञ्चालन गरेको छ। नेपाली माध्यममा पढेर आएका विद्यार्थीलाई असहज भएपछि विद्यालयले दुईवटा कक्षा सञ्चालन गरिरहेको हो।
हामीसँग स्थान अभाव छ, तैपनि यही स्थानमा पनि हामीले सञ्चालन गर्नको लागि हामीले प्रयासरत गरेका छौँ र त्यसमा हामीले निवेदन पनि दिएका थियौँ। तर त्यसमा पनि फेरि एउटै समस्या के आयो भनेदेखि स्थानीय एउटा निर्वाचन क्षेत्रमा एउटा प्राविधिक विद्यालय सञ्चालन गर्ने भएको हुनाले त्यसमा पनि हामी चाहिँ पछि परेका छौँ र आगामी दिनमा हाम्रो एउटा उद्देश्य भनेको चाहिँ यहाँ पढ्ने विद्यार्थीहरूको लागि प्राविधिक शिक्षा पनि हामीले दिनुपर्छ र त्यसलाई चाहिँ सिपसँग जोड्नुपर्छ भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ।
विद्यालयले प्रदान गरिरहेको शिक्षाको गुणस्तरलाई लिएर विद्यार्थीहरू भने सन्तुष्ट छन्।
मलाई यो स्कुलमा गाउँबाट आइसकेपछि यो स्कुलमा पढेको 2 वर्ष भयो। करिब 2 वर्षमा मैले गाउँभन्दा यहाँ धेरै फरक पाएको छु यो स्कुलमा। गाउँमा पढ्दा अब धेरै कुराको अभावमा पढेको विद्यार्थी म गाउँमा सुदूरपश्चिमबाट आएको। यस स्कुलमा पढ्दा मैले साइन्स ल्याबमा धेरै कुराहरू सिकेको छु। लाइब्रेरीमा करिब 10,000 भन्दा बढी बुकहरू पढ्ने मौका पनि स्कुलबाट पाएको छु। गाउँमा एउटै दुइटै कम्प्युटरमा पढ्नुपर्ने बाध्यता हुनुको कारण मैले यस स्कुलमा करिब 35 देखि 36 कम्प्युटरमा प्र्याक्टिकल्ली पढ्न पाउने अवसर पाएको छु।
सामुदायिक विद्यालयको भिडमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको शिवपुरी माध्यमिक विद्यालय भविष्यमा सिकाइ प्रक्रियालाई अझ प्रभावकारी बनाउन प्रतिबद्ध छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।